दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मैले धेरै पहिलेदेखि भन्दै आएको छु दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले न बिराउनु न डराउनु भन्ने मान्यताका साथ काम गरिरहेका छन्। देखियो त आज सुधन गुरुङ गृहमन्त्रीमा कमब्याक भए, शपथ ग्रहण पनि भइसक्यो, दृश्य अब क्लियर हुँदैछ, कहाँ जाँदैछ देश। कसैले अनुमान गरे भन्दा धेरै फरक ढंगले प्रधानमन्त्री बालेन शाहको यात्रा तय भइरहेको छ। यो परिस्थिति किन आयो भन्ने कुरातर्फ पुराना राजनीतिक दलका नेताहरू सबभन्दा बढी जिम्मेवारीपूर्ण तरिकाले समीक्षा गर्न जरुरी छ। आफ्ना कामहरूको समीक्षा हो। विगत कालमा जो जिम्मेवारी पाइयो त्यो जिम्मेवारीलाई कतिको जिम्मेवारी बोधका साथ वहन गरियो, त्यसैबाट प्रश्न हुन्छ किन यो परिस्थिति सृजना भयो भन्ने कुरा। बालेन शाहले संसदको रोस्टममा उभिएर एउटा शब्द बोलिदिनु, त्यो के शब्द थियो? भारतले सिमाना मिच्यो भनेर हामीले आवाज उठाइरहेका छौँ, दाबी गरिरहेका छौँ, त्यो सिमाना फिर्ताको माग गरिरहेका छौँ। यही सन्दर्भलाई सम्बोधन गर्दै बालेन शाहले हामीले पनि भारतको जमिन मिचेका रहेछौँ, म प्रधानमन्त्री भइसकेपछि जानकारी पाएँ। यो भनाइलाई नै राष्ट्रघात देख्ने पुराना राजनीतिक दलका नेताहरूको वक्रदृष्टि, पूर्वाग्रह अब छताछुल्ल हुन्छ। यो प्रष्ट संकेत बालेन शाहले दिइसकेका छन्। उनलाई संसदमा उभिएर जवाब दिन आऊ, स्पष्टीकरण देऊ, भारतले कहाँ कहाँ नेपालको भूभाग मिचेको छ र नेपालले कहाँ कहाँ भारतको भूभाग मिचेको छ, तिमीले जवाब दिनै पर्छ, होइन भने तिमीले राजीनामा देऊ भन्ने खालका शब्दहरू संसदमा उठिरहेका छन्। यसमा बालेन शाहको जवाफ के आउला, यही थियो प्रतीक्षा सबैको। बालेन शाहको प्रतीक्षा अब सकियो। बालेन शाहले जवाफ राम्रोसँग दिए। सुधन गुरुङलाई तिमीहरूकै विरोधको कारणले गर्दा गृहमन्त्रीबाट राजीनामा गर्न बाध्य बनाइएको थियो। अब सुधन गुरुङ फेरि गृहमन्त्रीमा मैले ल्याएँ, तिमीहरूलाई जवाफ यही हो। यो मैले पहिलेदेखि पूर्वानुमान गर्दै आएको विषय हो। दर्शक, बालेन शाहलाई बाध्यता नबनाऊ, बालेन शाह बाध्य हुँदैछन्। राजनीतिक दलका नेताहरूले सृजना गरिरहेको यो बाध्यताले धेरै अकल्पनीय घटनाहरू पनि भोग्न पर्ने हुन सक्छ। अब सुधन गुरुङको गृह मन्त्रालयमा कमब्याक पछि अब गृह मन्त्रालयबाट हुँदै आएका जति पनि व्यथितिजन्य क्रियाकलापहरू हुन्, अर्थात् सुधन गुरुङकै विरुद्धमा लक्षित भएर जे जस्ता हरकतहरू विगत कालमा भए ती हरकतहरूको एक एक हिसाब किताब त पक्कै पनि गर्लान् नि। सुधन गुरुङ लक्षित जो छानबिन समिति बनेको थियो, त्यो छानबिन समितिले जम्मा जम्मी 9वटा सुझावहरू सरकारलाई दिएको छ। दर्शक, म यहाँहरूलाई ती 9वटै सुझावहरू सुनाउने छु। सुधन गुरुङले गरेको अपराध छानबिन गर्नको निम्ति समिति नै गठन गर्नुपर्ने परिस्थितिको सिर्जना भयो। कारण उनको विरुद्ध यस्तो खालको आवाज उठ्यो जसलाई टार्न प्रधानमन्त्री बालेन शाहले सकेन, समिति गठन गर्नै पर्यो। त्यो समितिले के दियो त सुझाव सुनौ। समितिले सुधन गुरुङलाई सफाई दिँदै जम्मा 9वटा सुझाव दिएको छ। ती 9वटा सुझावहरू मध्येमा क, राजनीतिक तथा सार्वजनिक पदमा निर्वाचन, मनोनयन र नियुक्त हुने सार्वजनिक पदाधिकारीहरूबाट सार्वजनिक गरिने सम्पत्ति विवरण अनुमानका आधारमा नभई सत्य र तथ्यको आधारमा आधारित भई पेश गर्न लगाउने तर्फ सम्बन्धित निकायको ध्यानाकृष्ट गरिएको छ। पहिलो नम्बरमै के आयो त? सम्पत्ति विवरण त गृहमन्त्री भइसकेपछि सुधन गुरुङले दिएकै थिए। त्यो सम्पत्ति विवरणमाथि पनि प्रश्न उठ्यो। तैँले यो जुन सेयरमा तेरो संलग्नता देखियो, यो सेयर तेरो सम्पत्तिमा किन देखाइनस् सम्पत्ति विवरणमा भन्ने प्रश्न उठेको थियो। अब यसलाई समितिले स्पष्ट रूपमा सुझावको रूपमा समेट्यो। त सम्पत्ति विवरण बारेमा सरकारले थप केही स्पष्टता अपनाउन जरुरी छ। ख नम्बरको सुझावमा छ, अनौपचारिक माध्यमबाट प्राप्त हुन आउने तथा प्राप्त हुने आम्दानीलाई नकार्न नसकिने तथ्यलाई विचार गरी नेपाल सरकारले यसरी प्राप्त हुन आउने आयलाई साल बसाली सार्वजनिक गरिने आर्थिक ऐनको माध्यमबाट स्किम प्रदान गरी कानुनी मान्यता प्राप्त गर्ने गराउने व्यवस्था मिलाउनु पर्छ। कतिपय सन्दर्भमा पुराना राजनीतिक दलका नेताहरूले मैले यो उपहार पाएको, यो ठाउँबाट उपहार पाएको, श्रीमतीको माइतीबाट दाइजो पाएको अथवा विदेश भ्रमणमा गएको बेलामा भत्ता पाएको, यस्ता खालका उपलब्धिलाई पनि आम्दानीको स्रोतको रूपमा देखाउने गरिएको छ। त यी विषयमा समितिले स्पष्ट साथ लगत राख भन्ने कुरो ल्यायो। ग नम्बरमा सुझाव छ, सूचीकृत नभएका कम्पनीहरूको सेयर कारोबारको खरिद बिक्रीको कारोबारलाई नियमन गर्न छुट्टै संयन्त्र स्थापना गरी नियमित रूपमा नियमनको व्यवस्था मिलाउनु पर्छ। यो स्पष्ट छ दर्शक। घ नम्बरमा छ, विदेशबाट प्राप्त हुन आउने विप्रेषण आयलाई अझ बढी पारदर्शी बनाउनको लागि नेपाल राष्ट्र बैंक तथा अन्य सम्बन्धित निकायबाट आवश्यक निर्देशिका जारी गरी कार्यान्वयनमा ल्याउने। यो कतिपय सन्दर्भमा पूर्व सरकारहरूमा अर्थ मन्त्रालयको जिम्मेवारीमा पुगेका व्यक्तिहरू, गृह मन्त्रालयको जिम्मेवारीमा पुगेका व्यक्तिहरू अथवा प्रधानमन्त्रीकै जिम्मेवारीमा रहेर काम गरेका व्यक्तिहरू सबैले यो दायित्वबोध गरेको पाइएन। यो निजी आम्दानी स्रोतको रूपमा विदेश भ्रमणका क्रममा प्राप्त सम्पत्तिलाई प्रयोग गर्ने गरियो। यसैलाई भ्रष्टाचार लुकाउने आधार पनि बनाइयो, जो आधारलाई समाप्त गर्दै छानबिन समितिले यस्तो खालको सुझाव दिएको छ। घ नम्बरमा छ विदेशबाट प्राप्त हुन आउने विप्रेषण आयलाई। ङ नम्बरमा छ घरायसी रूपमा गरिने लेनदेन कागजात तथा तमसुकहरू स्थानीय निकायबाट प्रमाणित भएपछि त्यसको कागजात तयार गरिने, प्रयोजनसँग सम्बन्धित निकायमा तत्काल जानकारी गर्ने गराउने व्यवस्था मिलाउने। त्यसैगरी च नम्बरमा छ सर्वसाधारणसँग पैतृक सम्पत्ति समेतबाट प्राप्त हुन आएको बहुमूल्य पुस्तागत सम्पत्ति, जेनेरेसनल वेल्थ लगायतका सुन, चाँदी, हिरा, जवाहरात जस्ता बहुमूल्य धातुको मौजदातको विवरण सम्बन्धित निकाय समक्ष घोषणा गर्नुपर्ने कानुनी व्यवस्था गरी त्यस्ता बहुमूल्य धातुलाई गैर व्यावसायिक सम्पत्ति सरह अभिलेख गरी दोस्रो बजारमा खरिद बिक्री गर्न पाउने सरकारी संयन्त्रको स्थापना गर्ने गराउने व्यवस्था मिलाउने तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यस्ता बहुमूल्य धातुको अभिलेखाङ्कनको लागि प्रविधि मैत्री खाता प्रणाली, बारकोड ट्यागिङ, डिजिटल भ्याल्यु लेजर जस्ता आधुनिक सूचना प्रविधि मैत्री प्रणाली मार्फत नियन्त्रण निगरानीको उचित व्यवस्था मिलाउने। यो अहिलेसम्म देशमा व्यवस्था नभएको सन्दर्भमा कानुनै बनाएर व्यवस्था गर्ने भनेर बालेन नेतृत्वको सरकारलाई यो समितिले सुझाव दिन पुगेको छ। 6 नम्बरमा छ व्यक्तिगत खाताबाट रकम ट्रान्सफर भइजाने बैंक खाता र रकम ट्रान्सफर भइआउने व्यक्तिगत खाताको नियमन गर्न बलियो संयन्त्र खडा गर्ने। यो झनै महत्त्वपूर्ण विषय हो दर्शक। ज नम्बरमा छ प्रयोजन नखुलाई कसैले पनि आफ्नो व्यक्तिगत खाताबाट रकम ट्रान्सफर गर्न नपाउने व्यवस्था मिलाउने। भ्रष्टाचारलाई नियमन र नियन्त्रण गर्ने गतिलो उपाय हो। देश भ्रष्टाचारबाट दलदलमा फाँसिएको छ, दलदलमा भासिएको छ। यो भ्रष्टाचारको दलदलबाट नेपाललाई माथि उठाउन आवश्यक छ, तर कसरी? अन्यलता जताततै छ। जो जिम्मेवारीमा आउँछ उसले भ्रष्टाचारलाई नै आचार व्यवहार ठान्दै कामहरू गरिरहेको हुन्छ, जसको कारणबाट जति नयाँ आउँछन् त्यति बढी भ्रष्टाचारीहरू देखा पर्दै गएका छन्। यसलाई कसरी नियमन गर्ने र कसरी नियन्त्रण गर्ने, यो 6 नम्बर बुँदाले स्पष्ट रूपमा मार्गनिर्देश गरेको छ दर्शक। 6 नम्बर बुँदामा आउँछ नेपालको ब्याङ्किङ प्रणालीलाई अझ बढी सुरक्षित, विश्वसनीय, भरपर्दो बनाउन हाल ब्याङ्कहरूले उपयोग गरिरहेका सूचना प्रविधि मैत्री प्रणाली मार्फत व्यक्तिको नितान्त गोपनीय एवं संवेदनशील सूचना, जीव ज्यान, सम्पत्ति आदिको दुरुपयोग हुन सक्ने तथ्यलाई मनन गर्दा यस्ता विषयहरूमा संवेदनशील भई संरक्षण गर्न हाल उपयोगमा ल्याइएका सूचना प्रणाली सम्बन्धी सफ्टवेयर, इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमहरू मार्फत गोपनीय सूचनाको संरक्षणको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको छ। यति 9वटा सुझावहरू सुधन गुरुङ लक्षित जो छानबिन समिति गठन भएको थियो त्यो छानबिन समितिले दिएको सुझावहरू। सुधन गुरुङको सम्पत्ति छानबिनबाट के पायो त? छानबिन समितिले पाएको तथ्य यी नै हुन् दर्शक, जुन तथ्यहरूको आधारमा यी 9वटा सुझावहरू सरकारलाई दिइएको छ। अब सरकारले आगामी दिनहरूलाई पनि प्रभावकारी तुल्याउने गरिकन यी सुझावहरूलाई कार्यान्वयन गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। पुराना राजनीतिक दलका नेताहरू अर्को सम्पत्ति छानबिन समितिको अनुसन्धानको दायरामा छन्। मैले पटक पटक चर्चा गरेको छु, सरकारले गठन गरेको भ्रष्टाचार छानबिन तथा अनुसन्धान आयोग, जसले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको काम पनि गरिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी विषय यति पेचिलो बन्दै गइरहेको छ देशमा, जसलाई टुङ्गो लगाउन आवश्यक छ। अन्यथा हाम्रो देश नेपाल सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय अनुगमन गर्ने निकायले ग्रे लिस्टमा राख्न पुगेको छ। यसलाई ग्रे लिस्टबाट माथि उठाउनको लागि सम्पत्ति शुद्धिकरण गर्नु आवश्यक छ कि छैन? पुराना राजनीतिक दलका नेताहरूले भोग्दै आएको विषय हो यो। देशलाई ग्रे लिस्टबाट कसरी माथि उठाउने, यो पटक पटक प्रतिबद्धता पनि व्यक्त गर्दै आए पूर्ववर्ती सरकारहरूले त त्यो प्रतिबद्धता व्यक्त गर्दै आए पनि ग्रे लिस्टबाट नेपाललाई माथि उठाउन उनीहरूले सकेनन्। किन सकेनन् अथवा किन चाहेनन्? नचाहेर नसकेका हुन् अथवा कामै नगरेर नसकेका हुन्? निश्चित रूपमा काम गरेको भए त्यसको परिणाम केही न केही आउँथ्यो, भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउँथे। भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउन साथ सम्पत्ति शुद्धिकरणको सवालमा अनुगमन गर्ने अन्तर्राष्ट्रिय निकायले निश्चितै पनि ग्रे लिस्टबाट नेपाललाई बाहिर राख्थ्यो। तर भ्रष्टाचारीहरूलाई कारबाही नै नगर्ने अनि सम्पत्ति शुद्धिकरणबाट देशले कसरी ग्रे लिस्टबाट मुक्ति पाउन सक्छ? सम्भावनाको कुरो भएन। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग भनेर गठन गरिएको छ। त्यो सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा जे जति उजुरीहरू परेका छन् ती उजुरीहरूमा अनुसन्धान भएको छ कि छैन? अवश्य पनि अनुसन्धान भएको छैन। त किन अनुसन्धान भएन त? यसको जवाफ स्पष्ट छ कि सरकार सञ्चालन गर्ने निकायमा बसेका व्यक्तिहरू नै सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा तानिनुपर्ने पात्रहरू देखिए, जसको कारणले गर्दा सरकार सञ्चालन गर्ने व्यक्तिहरू, चाहे प्रधानमन्त्री होस्, अर्थमन्त्री होस्, गृहमन्त्री होस् अथवा अन्य विभिन्न निकायका जिम्मेवारी सम्हालेका व्यक्तित्वहरू किन नहुन्, उनीहरूले सम्पत्ति शुद्धिकरणको सवालमा कारवाही प्रक्रिया अगाडि बढाउने हो भने आफूहरू पनि कारवाहीको दायरामा तानिन्छौँ भन्ने स्पष्ट छ, जसको कारणबाट उनीहरूले कारवाही प्रक्रिया अगाडि बढाउँदै बढाएनन्। मैले गत वर्षदेखि नै यो विषयमा चर्चा गर्दै आएको छु दर्शक। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा एकपटक त 33 जनाको नाममा उजुरी थियो। त्यो उजुरी समेत मैले पढेर सुनाएको थिएँ। 33 जनाको नाममा जो उजुरी परेको थियो ती उजुरीमा आकर्षित गरेका व्यक्तिहरू धेरैजसो राजनीतिक दलका नेताहरू थिए र चर्चित कहलिएका व्यापारी उद्योगपतिहरू पनि थिए। त उनीहरूको विरुद्धमा सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले सामान्य छानबिन प्रक्रिया समेत अगाडि बढाएन दर्शकवृन्द। अनि सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट नेपालले बाहिरिन पाउने आधार बन्छ? सरकारले गरेको प्रतिबद्धताको कार्यान्वयन कताबाट? यही हो। त्यो प्रतिबद्धता पुरा गर्नेतर्फ केपी ओली नेतृत्वको सरकारले पनि ध्यान पुर्याएन, प्रचण्ड नेतृत्वको सरकारले पनि ध्यान पुर्याएन, शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि ध्यान पुर्याएन। यी तीनवटा आलो पालो यो देशको प्रधानमन्त्री बन्दै आएका व्यक्तिहरू, यिनीहरूले देशलाई कसरी भ्रष्टाचार मुक्त गरौँ, कसरी सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट माथि उठाउँ भन्नेतर्फ ध्यान पुर्याएन। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको सन्दर्भ एकअर्कासँग जोडिएका सन्दर्भ हुन् दर्शक। भ्रष्टाचार कति डरलाग्दो अवस्थाबाट विकसित भएको छ देशमा भन्ने कुरा त गृहमन्त्रीको जिम्मेवारीमा रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पटक पटक मेरो टेबलमा भ्रष्टाचारका 25वटा फाइलहरू मैले तानेको छु, एक एक भ्रष्टाचारका फाइलहरू मैले खोल्दैछु, कोही पनि बाँकी रहनेवाला छैन। धेरै जेलहरू निर्माण गर्नुपर्ने अवस्था विकसित भइरहेको छ। यो रवि लामिछानेले बोल्दै आएको कुरा त हामीले सुनेका थियौँ नि दर्शक। त यही विषयमा कमसेकम सचेत बन्दै पुराना राजनीतिक दलका नेताहरूले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ है, भ्रष्टाचारले सर्वत्र असन्तुष्टि बढाइरहेको छ, भ्रष्टाचार विरुद्ध आक्रामक छ जनमत भन्ने बुझाइको आधारमा काम गरिदिएको भए सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट पनि नेपाललाई माथि उठाउन सकिन्थ्यो र ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्षको वार्षिक प्रतिवेदनमा नेपाललाई सर्वाधिक भ्रष्ट मुलुकको सूचीमा लेखिरहन पर्ने परिस्थितिबाट पनि देश बाहिरिन्थ्यो। तर यसतर्फ सचेतता भएन। अब यी सबै व्यथिति, विकृति र विसङ्गतिहरूलाई निशाना बनाउँदै आन्दोलनहरू त पटक पटक हुँदै आएका थिए। सबै आन्दोलनको व्याख्या गर्न, विश्लेषण गर्न सकिँदैन। त समग्रमा सबै आन्दोलनहरूको अन्तिम र विस्फोटक रूप भनेको जेनजी आन्दोलन थियो। त्यो जेनजी आन्दोलन भाद्र 23 गते किन सडकमा उत्रियो, कसरी सडकमा उत्रियो, त्यो जेनजी आन्दोलनमा एकाएक सुधन गुरुङ त्यसलाई कमान्ड गर्न कसरी आइपुगे, त्यसलाई व्यवस्थापन गर्न कसरी पुगे, अब यसमा दोष कसको त? सुधन गुरुङ त्यहीबाट नेतृत्वमा स्थापित भएको देखियो। झ्वाट्ट हेर्दाखेरि सुधन गुरुङ राजनीतिमा कहाँबाट आए त भनेपछि जेनजी आन्दोलनको पहिलो दिनबाटै देखा पर्यो। त के वास्तविकता यही हो त? होइन नि त। यो पनि 2072 सालको कहाली लाग्दो भूकम्प हामी सबैलाई जानकारी छ। भूकम्पमा परेका नागरिकहरूको उद्धार कार्यमा आफ्नो सक्रियता त सुधन गुरुङले त्यही बेला देखाएका रहेछन् नि। ओझेलमा पर्यो। त्यो खालको सक्रियता अरूले पनि देखाउनु भयो। तमाम त्यस्तो सक्रियता देखाउनेहरू आफ्नो क्षेत्रबाट हुनुहुन्छ, तर सुधन गुरुङ ओझेलमा परेका पात्र हुन् जसले भूकम्प पीडितहरूलाई अनौठो किसिमबाट उनले उद्धार गरेका रहेछन्। गोर्खाको बारपाक क्षेत्र जहाँ केन्द्रबिन्दु बनेर त्यो बेला भूकम्प आएको थियो, त्यही क्षेत्रमा पनि सुधन गुरुङको सक्रियता देखा परेको छ भने जहाँ उनको आफ्नो गृह जिल्ला पनि हो र त्यो बाहेक अन्य विभिन्न क्षेत्रमा पनि उनी सक्रिय बन्नुपर्ने आवश्यकता त थिएन नि। यी सबै समाज सेवाका कामहरूलाई महत्त्व दिँदै क्रियाशीलता देखाउँदै आएका रहेछन् नि त सुधन गुरुङ। उनलाई पछि आएर जेनजी आन्दोलनमा जेनजी आन्दोलनको कमान्डिङ गरेकै कारणले गर्दा उनलाई विभिन्न खालका आरोपहरू पनि लागे। उनलाई लाग्दै आएका आरोपहरूको लेखाजोखा गर्दै जाउँला, पछि थप विवरणहरू पनि प्राप्त हुँदै गर्लान्। त सुधन गुरुङ समाजसेवीको हैसियतबाट आफूलाई उनले प्रस्तुत गर्दै आएका र भ्रष्टाचारको विरुद्धमा पनि उनी आक्रामक बन्दै आएका रहेछन् भन्ने कुरा उनका विगतकालका क्रियाकलापहरूबाट बुझ्न सकिन्छ। अहिले जेनजी आन्दोलनका क्रममा सुधन गुरुङको क्रियाशीलतालाई मध्यनजर गरेर तत्कालीन केपी ओली नेतृत्वको सरकारले उनको बारेमा जानकारी लिन नसक्नु उनकै कमजोरी हो नि त। प्रधानमन्त्रीको हैसियतमा रहेका बेलामा सबै राज्यका संयन्त्रहरू त केपी ओलीकै हातमा थिए। सेना केपी ओलीको हातमा थियो, गुप्तचर विभाग केपी ओलीको हातमा थियो, गृह मन्त्रालय केपी ओलीकै हातमा थियो, प्रहरीका दुईटै निकायहरू नेपाल प्रहरी र सशस्त्र प्रहरी केपी ओलीकै हातमा थियो। त्यत्रो सरकारी संयन्त्रहरू आफ्नो हातमा भएको बेलामा को को आएर जेनजी आन्दोलन गरे, कसरी परिणाम ल्याए भन्ने खालका जो मनगढन्ते आरोप प्रत्यारोपहरू लगाउने जो काम भइरहेका छन्, यी आरोप लगाउनेहरूले पनि अब राम्रैसँग अनुभूत गर्नुपर्छ कि सुधन गुरुङ को रहेछ भन्ने कुरा। सुधन गुरुङको विगत मलाई पनि जानकारी थिएन दर्शकवृन्द। म नितान्त नयाँ राजनीतिक पात्रको रूपमा सुधन गुरुङलाई हेरिरहेको छु। भ्रष्टाचार विरोधी जेनजी आन्दोलनबाटै मैले सुधन गुरुङको चर्चा सुने। त्यसपछि उनका बारेमा विभिन्न सञ्चार माध्यमहरूमा आएका अनर्गल प्रचारहरू पनि सुने। उनकै मुखबाट चर्चामा ल्याइएको बारबरा फाउन्डेसनको नाम पनि सुनियो। बारबरा फाउन्डेसनमा को को जोडिएका रहेछन् भन्ने कुरा पनि क्रमिक रूपमा खुलासा हुँदै गए। तर उनै बारबरा एडम्सलाई चाहिँ मैले धेरै पहिलेदेखि चिन्दथेँ। मैले चिनेकै महिला हुनुहुन्थ्यो उहाँ। किनभने लेखकीय भूमिकामा पनि हुनुहुन्थ्यो, पत्रकारहरूसँग विशेष सामिप्य सम्बन्ध पनि थियो उहाँको। अमेरिकन नागरिक हुँदा हुँदै पनि उहाँ नेपाललाई विशेष मन पराउने र नेपालको भ्रष्टाचारजन्य क्रियाकलापहरूको विरोधमा पटक पटक लेखहरू प्रकाशन गर्ने, उहाँले अङ्ग्रेजीमा पनि लेख्ने गर्नुहुन्थ्यो। आफूले अङ्ग्रेजीमा लेखेका लेखहरूलाई नेपालीमा अनुवाद गरेर पनि प्रकाशन गर्ने गर्नुहुन्थ्यो। यस्तै यस्तै उहाँका कामहरूको आधारमा उहाँले नेपालको नागरिकता प्राप्त गर्नुभयो होला भन्ने बुझियो। त्यो बेला नेपालको नागरिकता प्राप्त गर्नुभयो उहाँले। प्रचण्डजी, माधव नेपालजी, वामदेव गौतमजी, स्वयं केपी ओलीजी, यी सबै नेताहरू मिलेर बारबरालाई नागरिकता उपलब्ध गराउनु भएको हो। विशिष्ट क्लासको नागरिकता दिइएको छ उहाँलाई। विशिष्ट क्लासको नागरिकता उहाँले पाइसकेपछि बारबरा फाउन्डेसन भनेर एउटा संस्था दर्ता गरियो। उहाँको नागरिकता प्राप्त भएपछि मात्रै दर्ता गरिएको रहेछ नि त त्यो पनि। अहिले त्यही बारबरा फाउन्डेसनबाट भएका क्रियाकलापहरू सुधन गुरुङलाई क्रियाशील बनाउने एउटा माध्यम बनेको रहेछ। तथापि अहिलेको अवस्थामा नेपालका चर्चित चिकित्सक डाक्टर सन्दुक रुइत, जसले अहिले सुधन गुरुङसँग मेरो कुनै सम्बन्ध छैन भनेर स्पष्ट रूपमा जानकारी गराउनु भएको छ, उहाँ नै अहिले बारबरा फाउन्डेसनको अध्यक्षको हैसियतमा हुनुहुन्छ। त सुधन गुरुङको हैसियत के हो त? सुधन गुरुङको सम्पत्ति विवरण बारेमा सुधन गुरुङ लक्षित सम्पत्ति शुद्धिकरण समितिले जो अनुसन्धान गरेर सुझावहरू दिएको छ, ती सुझावहरूलाई कार्यान्वयन गर्ने हो भने अब यस्ता खालका प्रश्नहरू उठ्न नपाउने र प्रश्न उठिहाले पनि निराकरण गर्न अन्य सरकारी निकायहरूमा रहेका रेकर्ड तथ्याङ्कहरूको माध्यमबाट पनि प्रशस्त जानकारी लिन सकिने हुन्छ भन्ने एउटा यो सुझाव। त्यसैले दर्शकवृन्द, अहिलेको मन्त्री परिषदमा महत्त्वपूर्ण जिम्मेवारी हो गृह मन्त्रालयको जिम्मेवारी भनेको। प्रधानमन्त्री बालेन शाहले सुधन गुरुङलाई त्यसै रोजेर गृहमन्त्री बनाएका होइनन् पक्कै पनि। उनको कामको सबैभन्दा राम्रो अनुभव प्रधानमन्त्री बालेन शाहलाई नै छ। जेनजी आन्दोलन जेनजी समूहबाट भएको हो भन्ने कुरामा कुनै विवाद छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले जसलाई सुकै आरोपित गर्नुहोस्, जेसुकै बोल्नुहोस्, उहाँ चाहे टिओबीलाई आरोपित गर्नुहोस्, चाहे अमेरिकी दूतावासलाई आरोपित गर्नुहोस्, चाहे भारतीय दूतावासलाई आरोपित गर्नुहोस् अथवा अरू कसैलाई जेनजी आन्दोलनको जिम्मेवार र परिचालनकर्ता भनेर जसलाई सुकै आरोप गरे पनि यदि अरू कसैको संलग्नताबाट जेनजी समूहको आन्दोलन भएको हो भने त्यो सबै कुराको जिम्मेवार तत्कालीन सरकारको नेतृत्वकर्ता केपी ओलीजी नै हुनुहुन्छ। किन अमेरिकी दूतावासले जेनजी आन्दोलन सञ्चालन गर्यो त? यदि हो भने किन बालेन शाहले सिंहदरबार आगो लगाए त? केपी ओलीजीको आरोप त यही छ। केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा जसले सुकै आगो लगाओस् त्यो जिम्मेवारी त केपी ओलीजीको हो नि। टिओबीले लगाएको भए पनि केपी ओलीजीको जिम्मेवारी हो, सुधन गुरुङले लगाएको भए पनि जिम्मेवारी त केपी ओलीजीको हो। त्यसकारण मैले बारम्बार भनिरहेको छु, सरकारको नेतृत्व जसले गरेको थियो उनीहरूकै यो महत्त्वपूर्ण जिम्मेवारी हो। आगे सबैलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त